प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर
सरकारले त्यहाँ सम्झौता गर्यो, तर सरकारले त्यो गरेको सम्झौता यो संसद मान्न बाध्य छ? बाध्य छैन।
म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी?
यहाँ केही हुन्न, म अमेरिका जाने हो, म बेलायत जाने हो, अस्ट्रेलिया जाने हो, त्यही पनि सकिनँ भने पढ्ने नि हो जापान जाने हो।
अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो।
आइन्दा यस्तो नहोस्। घोडाको अगाडि बग्गी राखेर कहीँ पुगिँदैन।
यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो।
लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार। सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू पाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ, बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
सभामुख महोदय, सरकारले कुनै पनि विधेयक ल्याउँदाखेरि त्यो विधेयकमा राम्ररी होमवर्क गरेर त्यसको आवश्यक गृह कार्य र प्रक्रिया सबै पुर्याएर ल्याउनुपर्छ। संसदमा विधेयक प्रस्तुत गर्ने, दर्ता गर्ने, संसदमा पेश गर्ने, त्यसपछि त्यो विधेयकको भावना विरुद्ध र संविधानको भावना विरुद्ध बाहिर आन्दोलन भयो भनेर त्यो विधेयकमा हाल्ने भनेर सम्झौता गर्दै हिँड्नु उपयुक्त होइन। त्यस्तो सम्झौता गर्ने हो भने विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि त्यस्ती सम्झौताका बुँदाहरूलाई विधेयकमा सामेल गरेर संसदमा प्रस्तुत गर्नुपर्छ। यो त संसदलाई अप्ठ्यारो पार्ने काम सरकारले गर्यो। अब शिक्षकहरूसँग र राहतवाला शिक्षकहरूसँग सरकारले गरेको सम्झौता यो विधेयकमा कसरी कर्पोरेट हुन्छ? सरकारले त्यहाँ सम्झौता गर्यो, तर सरकारले त्यो गरेको सम्झौता यो संसद मान्न बाध्य छ? बाध्य छैन। संसदले विधेयक आफ्नो विवेकले बनाउँछ।
आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ, तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। धेरै लामो समयपछि, धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ, तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन, पूर्ण तयारीका साथ आएन। विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो। आइन्दादेखि सरकारले यस्तो नगरोस्। वास्तवमा भन्ने हो भने त संसदले एसर्ट गर्ने हो भने त यो विधेयकलाई फिर्ता गर्नु पर्थ्यो। तिमीले गरेको सम्झौताहरू यो विधेयकमा कर्पोरेट हालेर यो विधेयकमा सामेल गरेर लिएर आऊ भनेर यो संसदले एसर्ट गर्नु पर्थ्यो। गर्नु पनि पर्छ, परेको बेलामा संसदलाई हेप्न पाइँदैन नि सरकारले। संसदको कार्यक्षेत्रलाई ओभरल्याप गर्न पाइन्छ। विधेयक संसदमा दर्ता भएको छ, त्यो विधेयकभन्दा फरक सम्झौताहरू सरकारले गर्दै हिँड्न थाल्यो भने विधेयकको सही ढङ्गले निर्माण कसरी हुन्छ? त्यसैले एउटा गम्भीर गल्ती भएको छ। तर पनि राष्ट्रको लागि यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र हामी सांसदहरूले विधेयक बनाउँदा यो विधेयक र यो विधेयक आइसकेपछि भएका सम्झौताहरूलाई हेर्ने हो भने त्यो हाम्रो संविधानले स्वीकार गरेको सभामुखमा टुङ्ग्याउँछु, सङ्घीय संरचनासँग मेल नखाने कुराहरू पनि कतिपय देखा पर्छन्। त्यसैले यो विधेयकलाई संविधान सम्मत बनाउनुपर्छ र सरकार सबभन्दा पहिला क्लियर हुनु पर्यो। सरकारसँग आँट पनि हुनु पर्यो। उसले सङ्घीय संरचनामा विद्यालयको शिक्षा स्थानीय निकायलाई सम्पूर्ण रूपमा सुम्पेको हो भने त्यही ढङ्गले जानु पर्यो, त्यसको विपरीत आउने कुराहरूलाई सामना गरेर जानु पर्यो। संविधानसँग पनि बाजिने अनि ठाउँ ठाउँमा सम्झौता गर्दै जाँदाखेरि त यो विधेयकले खोजेको शिक्षाको क्षेत्रमा जुन सुधार हो, विद्यालय शिक्षाको क्षेत्रमा जुन सुधार गर्न खोजेको हो, त्यो सम्भव हुँदैन। सभामुख महोदय, त्यसैले मेरो आग्रह छ, म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, विधेयक ल्याउँदाखेरि विधेयक अहिलेको अलिकति हाम्रो डेमोक्रेटिक प्रक्रिया पनि छ, विधेयकलाई सार्वजनिक गरौँ, सरोकारवालाहरूको राय मागौँ, पहिला विशेषज्ञहरूको राय मागौँ, जसले पनि सुझाव दिन सक्ने एउटा ओपन गरी परिपाटी हामीले सुरु गरिसकेका छौँ। त्यसरी विधेयकमा सबैको राय मागिसकेपछि त्यसलाई स्वीकार्न सक्ने जति स्वीकारेर विधेयकमा हालेर अनि पो विधेयक संसदमा दर्ता गर्दा उपयुक्त हुन्छ। त्यसैले म विधेयकको दफा दफामा अहिले जान चाहन्न। आज सैद्धान्तिक छलफलको कुरा हो, तर मूलत यो विधेयकलाई हामीले संविधान सम्मत बनाउने हो भने सरकारले गरेका सम्झौताहरूको हैसियत के हुन्छ, यो प्रश्न हाम्रो अगाडि छ। त्यसैले आइन्दा यस्तो नहोस्, घोडाको अगाडि बग्गी राखेर कहीँ पुगिँदैन, बग्गीलाई त घोडाले तान्नु पर्ला। त्यसैले विधेयक ल्याउने भनेको, कानुन निर्माण गर्ने भनेको अत्यन्त जिम्मेवारीपूर्ण कुरा हो। त्यो जिम्मेवारीलाई सरकारले बोध गर्नु पर्यो, त्यो जिम्मेवारीलाई सरकारले आत्मसात गर्नु पर्यो। र मुलुकले आज, किनभने विद्यालय शिक्षाको बारेमा मैले आफैले यो बिचमा 2-3 महिना यता विज्ञहरूले लेखेको लेखहरू र ती सबै कलेक्सन गर्दाखेरि परस्पर विरोधी धारणाहरू आएको छन्, बडा अन्यल छ, विज्ञहरूकै राय फरक फरक छन्, संविधानले एउटा कुरा भन्छ हो। यो सबैको सामञ्जस्यता यो विधेयक निर्माणमा हामी सांसदहरूले खोज्नु पर्दछ, त्यतातिर सबैको ध्यान जाओस्। तर सरकारले आइन्दादेखि कुनै पनि विधेयक प्रस्तुत गर्दाखेरि त्यो विधेयकलाई पूर्ण जिम्मेवारीका साथ, पूर्ण गम्भीरताका साथ परिपक्व ढङ्गले प्रस्तुत गरोस्, ताकि एउटा कानुनले अरू देशमा 100 वर्षसम्म तिनै कानुनले रुल गरेर आउँछन्, तिनै कानुन सामयिक हुन्छन्। हामी कहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्षमा कानुन भटाभट पास गरेको 2 वर्ष 3 वर्षमा फेर्नुपर्छ। किन भन्दाखेरि कानुन निर्माणमा परिपक्वता नभएर, दूरदर्शिता नभएर। त्यस्तो नहोस्। धन्यवाद।
हामी पनि कुनै पनि ऐन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ? शिक्षा ऐन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने हो, गुणस्तरीय शिक्षा पाउने। सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज ह्रास भएछ। गाउँतिर हामी जान्छौँ, हाम्रो कन्स्टिट्युन्सी ग्रामीण भेगको छ, त्यहाँ स्कुल छ, पूर्वाधार छ, विद्यार्थी छ, शिक्षकको तलब छ, शिक्षक छ, तर पढाइ छैन। जे चिज हुनुपर्ने, म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन, रुखको मुनि पढेको हो र एउटै शिक्षकले 5वटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ। तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ। यहाँ दलको यो कुनै नियमले अति 4 थरी 5 थरीको शिक्षक हुन्छ, एउटा हुन्छ राहत शिक्षक हुन्छ, एउटा थाई शिक्षक हुन्छ, एउटा पिसिएफ हुन्छ, एउटा बाल विकास हुन्छ। र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन, धमाधम बनाइदिन्छ।
जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन, विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको शिक्षा मन्त्रालयलाई घुस खुवाएर, शिक्षा मन्त्रालयलाई यदि एनजिओकरण गराएर व्यवस्थापन समितिको कुनै आवश्यकता छैन। व्यवस्थापन समितिको लगानी के? कि आफ्नो श्रीमती, आफ्नो भतिजा, आफ्नो छोरी, आफ्नो लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ। व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो। दोस्रो कुरा, उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जति बनाइन्छ त्यस्तै, किन उपभोक्ताबाट जुन 1 करोडको उपभोक्ता दिने जुन अवस्था छ, दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन, चाहे हार्वर्ड होस्, चाहे क्याम्ब्रिज होस्, चाहे अक्सफोर्ड होस्, या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी, एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन। त देशको विकास, देशको शिक्षा ध्वस्त पार्ने जुन अहिलेको ऐन छ, यसले नेपाली विद्यार्थीको भलो गर्दैन। नेपालको शिक्षा जति सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिए हुन्छ। र विद्यार्थीमा डर हुनुपर्छ पढाइको, कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु। जुन अहिले एसएलसी 10 क्लासको बोर्ड हटाउने छ, त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ। जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो, निजी शिक्षा त गरोस्, जम्मै सुविधा उसलाई दियो, बस किन्ने दियो, हरेक यहाँको काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलीखेल एरियामा कसैको 150-200 रुपियाँ कमको जग्गा छैन, सबै जग्गा किनेर राखेको छ। उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ। त्यसलाई रेगुलेट गर्न सकेका छैन। 10% विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउनु पर्ने कुनै पनि विद्यालय, चाहे जेम्स होस्, चाहे विलियम्स होस्, चाहे रातो बङ्गला होस्, चाहे जुनसुकै विद्यालय, लिटल जेम्स कसैले 10% पढाइरहेछ, यसको मोनिटर कसले गर्ने? आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ, सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई एक मिनट थपिदिन्छु सभामुख महोदय, किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ।
मान्य सदस्य, समय सकियो।
म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ, यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको? त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन ऐनमा जुन व्यवस्था छ, जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो, त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि 40,000 पुरा आन्तरिक 100% आन्तरिकमै जति कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ? खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तै गणतन्त्र आउने बित्तिकै एक त बरुवा भयो, यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो। तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षकहरू थाहै हुन्छ, त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन, त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरूप रूप हो। तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ। देश र जनताप्रति घात गरेर शासन गर्न चलाउने कुनै पनि शासन मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन। त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ। कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन। त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ, एक थरीको शिक्षा। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ। हामी सबैलाई महसुस भइरहेको छ आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ। तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो। शिक्षा, स्वास्थ्य, रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त। आज स्पष्टै तपाईँको चाहिँ शिक्षा निजीकरण, व्यापारीकरण, शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्ने व्यापारीकरण गरेकालाई अझ त्यति भएन भने मन्त्री पनि बनाउँछौँ हामीले। अहिले यो रोदन देख्दा पो म छक परेको छु त, के भनेको यो? त्यस कारणले यदि तपाईँको चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले त निजीकरण, अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना के छ? के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न। उसलाई यहाँको भूगोल, यहाँको इतिहास, यहाँको परम्परा, यहाँको राष्ट्रियता, यहाँको चाहिँ समस्या ज्ञानै छैन उसलाई। उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा, सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न, म अमेरिका जाने हो, म बेलायत जाने हो, अस्ट्रेलिया जाने हो, त्यही पनि सकिनँ भने पढ्ने नि म जापान जाने हो। हामीले अहिलेसम्म गरेको प्रगति यही नै हो। त्यस कारणले शिक्षालाई त म चाहिँ नि तलैसम्म लैजानुपर्छ, स्थानीय तहलाई दिनुपर्छ त्यो अधिकार भन्न बित्तिकै लाखौँ शिक्षकहरू मैदानमा किन आए? किन आए भनेर भन्दाखेरि हामीले अहिले चाहिँ राज्यलाई यस्तो दलीयकरण गरेका छौँ, तल स्थानीय तहले तपाईँ चाहिँ त्यो अधिकार पायो भने शिक्षकहरू एक एक गरेर लखेट्छ र आफ्नो पार्टीको झोला बोक्ने मात्रै त्यहाँ शिक्षक हुन सक्छन्, भिन्न मत राख्ने चाहिँ सक्दैन भनेरै लाखौँ शिक्षकहरू काठमाडौँ आयो नि त। ल भन्नु, त्यो चाहिँ तपाईँ चाहिँ कमसेकम चाहिँ राज्यले त्यो गरेको छ सैद्धान्तिक रूपले त त्यो त ठिक हो नि। गाउँपालिकालाई, नगरपालिकालाई शिक्षकहरूको चाहिँ प्रगति, उन्नति, त्यसको प्रमोसन सबै गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरिको शिक्षकहरू चाहिँ त्यसरी आउनुको पछाडि शिक्षकहरू दोष हो। दस थरी शिक्षक राख्ने हामीले, ल भन्नुहोस्। त्यस कारणले यो शिक्षक जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन, आएको छ त छलफल भयो त। यसमा त हामीले धेरै लापरवाही गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले 3 मिनटको बेलामा त चाहिँ नि शिक्षाको बारेमा के बोल्ने, यहाँ हाजिर हुने, अनुहार देखाउने, भरे टिभीमा अनुहार आउँछ त्यति हो। 3 मिनटमा तपाईँले शिक्षा कस्तो हुनुपर्छ र संसारमा चाहिँ शिक्षा प्रणालीकै कारणले आज देश कहाँ पुगेका छन्। हाम्रो देश पतन हुनुको पछाडि हामीले आफ्ना बालबच्चाहरूलाई तपाईँ चाहिँ एउटा राष्ट्रवादी, एउटा संस्कारयुक्त, अहिले हामी त म आफै शिक्षक भएको हुँ 7 वर्ष, हाम्रो वर्तमान प्रधानमन्त्री शिक्षक हुनुभयो, सायद स्वास्थ्य शिक्षा मन्त्री हुनुभयो हुनुभएन म जान्दिनँ। हामीले त्यति चाहिँ हन्डर खाएर शिक्षाको क्षेत्रमा काम गरेका मान्छेले आज तपाईँ चाहिँ निजी क्षेत्रलाई शिक्षालयबाट तपाईँ चाहिँ नि दुई थरी तपाईँको नागरिकतालाई चाहिँ पैदा गरेर आज शिक्षा बिक्री भइरहेछ। यसमा हामीले चाहिँ यो विधेयक जुन आउनै हुँदैन थियो भन्ने कुरा होइन, आएको छ त हामीले छलफल गरेका छौँ। यसमा चाहिँ हत्तपत्तै यसलाई पास गरेर उम्कने होइन, यसमा चाहिँ विस्तृत छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र शिक्षा विधेयक चाहिन्छ। शिक्षा विधेयक चाहिन्छ र शिक्षकहरूलाई तपाईँ चाहिँ नि निजामती कर्मचारी सरह तपाईँ चाहिँ सुविधा दिने होइन भने शिक्षा प्रणाली यहाँभन्दा बढी चाहिँ खतम भएर जान्छ। त्यस कारणले ती 10 थरी शिक्षकहरू किन चाहिए, किन बनाउने? हामीले शिक्षकहरूलाई चाहिँ एउटै चाहिँ हिसाब किताबले राख्नु पर्दैन। उनीहरूले तपाईँ चाहिँ हामीले पढाउँदाखेरि हाम्रा विद्यार्थीहरू अहिले जहाँ भए पनि हामीप्रति जो आस्था राख्छन्, विश्वास गर्छन्, अहिले पढाएका चाहिँ गुरु र शिक्षकहरूको विद्यार्थी र चाहिँ शिक्षकहरूको बिचको सम्बन्ध हेर्नुहोस् त, थुक्छन्, घृणा गर्छन्।
मान्य सदस्य, समय सकियो।
त्यो विद्यार्थीको दोष होइन नि, शिक्षकको दोष पनि होइन। हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी, हामी निजीकरण विदेशीकरण गरेका कारणले शिक्षा क्षेत्रमा यो दुर्दशा भएछ। यसलाई हामीले अहिले यसलाई व्यवस्थित पार्नुपर्छ, यसको विकल्प छैन। धन्यवाद।